दिने साथीले फेरि।
दिदी दिदी टर्निङमा डबल त सक्दैन रहेछ।
Hello guys, welcome back to Simi's vlog. You guys are wondering होला कसरी किन कसरी आज मैले स्टार्ट गरेँ भ्लग भनेर। सो आज चाहिँ एकदमै इन्ट्रेस्टिङ, अलिक डिफ्रेन्ट भ्लग हुन आँटेको छ, because आज चाहिँ हामी जाँदैछ स्कुटी सिक्नुको लागि। हामी हिजोदेखि नै सिक्दैछौँ, तर अब भ्लग चाहिँ आज मात्रै गरेको, because हिजो चाहिँ कुनै केही रिजनले गर्दाखेरि। अनि she is in my house, she is in my home town. हामी नाम्फिङमा छ, बरबेकमा छ। अनि आज चाहिँ हामी जाँदैछ पाबुङ। पाबुङ गएर पाबुङमा चाहिँ किन जाँदैछ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ मेरो एकजना साथी पनि हुनुहुन्छ। एन्ड अलङ विथ that के पनि हो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ स्मुथ रोड छ अनि it is easy for her to त्यहाँनिर राइड गर्नुको लागि। सो हामी त्यहाँ जाँदैछ। स्टे ट्युन, हामी के के गर्छ, के के हामीले बदमास गर्छ, के के हुन्छ, how day turns out. So stay tuned for that.
So guys, हामी चाहिँ गएको। Bye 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 aunty, Bye uncle, bye बहिनी।
Bye bye.
100 रुपियाँको तेलले 2 दिन पुग्छ मलाई।
कति रुपियाँको कति अरे फेरि?
100को तेलले
पुलिक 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 गरिरहेको थियो गएको बोको साथी।
हेलमेट एउटा माथि छ हौ।
माथि छ र।
एउटा यो भइहाल्यो त।
मेरो साथी चाहिँ आज नक्कल पारेर निस्किरहेको छ। कुनै मलाई पुरा डाउट लाग्दैछ नि।
गरिबस है डाउट, अलिकति मिस लिपस्टिक लाउँदा पनि डाउट गरेर के यिनीहरू।
मलाई डाउट लाग्दैछ, राम्रो भएर हिँड्दैछ। कहाँ गएको? सो गाइस, हामी चाहिँ गएको पाबुङ स्कुटी सिक्नु।
सब्सक्रिप्सन बिनाको इन्टरटेनमेन्ट छ नि हाम्रो घरमा।
कसलाई कराएको?
आउँछ कि।
कसलाई कराएको?
कसलाई कसलाई नि, कसलाई?
बोजू त एक्लै कराउँदैछ गाइस, के गर्नु? गाइस, हामी चाहिँ गएको अब हामी चाहिँ गएको। सेकेन्ड हेलमेट चाहिँ माथि छ अरे।
अनि भन तिमीलाई कस्तो लाग्दैछ हाम्रो गाउँठाउँमा आएर?
के भन्न चाहन्छ? के भन्नु, साथीले पालिरहेको छ स्कुटी सिकिन्जेलसम्म, त्यस्तै हो।
मजा चाहिँ आएको छ कि छैन भन न।
हेब्बी, के भन्नु मजा त।
मन पर्यो हाम्रो गाउँ?
ओब्बा, यो छुप्री दामी रहेछ हौ।
मिठो रहेछ।
गाइस, अब हामी चाहिँ आइपुग्यो होइन। हेलमेट, सेकेन्ड हेलमेट निकाल्यो। कस्तो फिल भइरहेछ? डन फिल भइरहेको छ, डन।
डन फिल भइरहेछ नि। थन्डर मोड अरे यहाँ पनि।
सो अब हामी चाहिँ जान्छ। साथी, यो पनि पक्र नि एकछिन, म त लगाउनु पऱ्यो।
सुन न, त्यो लुगा कहाँ गएछ हौ?
कुन चाहिँ लुगा हो?
यहाँ भित्रभित्र भेट्छ नि होइन सबै।
अन्त डरै लाग्दो ठाउँमा राखेछ अङ्कलले।
त्यही त हेर न, धुनु चाहिँ छैन हौ।
धुलै धुलो भइसकेको छ भर्खर धोएको स्कुटी चाहिँ यस्तो भइरहेको छ, के भन्नु।
म अलिक अगाडि निकालिहाल्छु ल।
हुन्छ, अब हेलमेट लगाइहाल्नु पऱ्यो। सो मैले चाहिँ हेलमेट लगाएँ। भयो ल। झ्याप्पै रोक्छ होइन यस्तो छ साथी चाहिँ। यो टर्निङमा चाहिँ टर्निङ काट्नु सक्दैन, अन्त हिँडाउँछ। अझै कतिवटा जग्गा छ, हिँडाउँछ यसले मलाई। अहिले म देखाउँछु नि तपाईँहरूलाई। अब बिचरा भर्खर भर्खर हो, यति त सिकेकै हो भनौँ न। यता चाहिँ प्रणामी मन्दिर नाम्पिङको। नहाल यस्तोहरू भन्दैछ।
साथीले चाहिँ पुरा बेसी रहर गरे होइन, कुदाउँछु कुदाउँछु भन्ने रोडमा। उसले चाहिँ रोडमा, यो चाहिँ अलिक बिजी रोड हो नि त, प्रायः गाडी आइबस्छ यहाँ। अहिले कुदाएको थिएन, दिएको ऊ पर पुऱ्याइरहेको छ अहिले। राम्रोसँगले कुदायो अहिले त। ऊ पर छ, मलाई पर्खिरहेको छ। यहाँदेखि चाहिँ मै राइड गर्छु।
राइड गरेर पाबुङसम्म पुऱ्याउँछु अनि पाबुङमा चाहिँ उसले कुदाउँछ। म पनि त्यस्तो एक्सपर्ट त होइन, तर अलिअलि चाहिँ म पनि कुदाउँछु। डबल राइड चाहिँ उसलाई नै हालेर हिँडेको म पनि फर्स्ट हो। फर्स्ट फर्स्टमा चाहिँ कुनै के हुन्छ कि मलाई आँटै आउँदैन। मैले हिजो यो बाटो डल्लै उसलाई मजाले लिएर गएको होइन, आज फेरि कुनै के भयो, हातमा अलिक आएकै छैन। गाइज, हामी चाहिँ आइपुग्यो हो। अन्त अब चाहिँ यो चाहिँ पाबुङ हो। यहाँ चाहिँ रोड राम्रो छ नि त कि। यहाँ चाहिँ सिमरन दिदी, अब सिमरन दिदीले प्र्याक्टिस गर्नुहुन्छ। आइपुगेँ म चाहिँ। आया, एकछिन। एउटा भनाइ छ नि मान्छेको, जहाँ इच्छा त्यहाँ उपाय भनेर। त्यो चाहिँ सिमरनले गरेर देखाएको छ है। 3 दिन भयो होला हौ आजसम्म हामीले सिकेको। एक दिन फर्स्टको दिन ग्राउन्डमा सिक्यो, त्यहाँदेखि हिजो यहाँ एक दुईपल्ट गऱ्यो, त्यहाँदेखि आजै यत्तिको चाहिँ लिएर हिँड्ने भएको छ है साथी चाहिँ। मान्छेको आँट हो, आँट हो, इच्छा हो। सो तपाईँहरू पनि अब if scooty सिक्ने, केही गर्ने सिक्ने, अब केही इच्छा छ बाइकहरू चलाउने भने चाहिँ you must do. मैले पनि भर्खर भर्खरै मात्रै सिकेको, बेसी भएको छैन। म सिमरनभन्दा अलिकति मात्रै सिनियर हो। यताहरू चाहिँ म पहिला सिङ्गल राइड पनि आएको, एक्लै पनि आएको। डबल राइड चाहिँ म पनि भर्खर सिमरनलाई नै लिएर मात्रै हिँड्दैछु। डबल राइड मैले गरेको पनि थिइनँ अहिलेसम्म। अन्त त्यसो गर्दा एक्सपर्ट त भइसकेको छुइनँ, बट इभन then अब केही काहीँ काहीँ जाइहाल्नु पऱ्यो भने चाहिँ अब म गएर गर्नु सक्ने हो। त्यो एउटा मान्छेको एउटा अचिभमेन्ट पनि हो क्या हो। अन्त तपाईँहरू पनि इफ सोच्नु हुँदैछ भने चाहिँ you must do. हामीले गर्नु सक्छ, मैले गर्नु सक्छु। म पुरा बेसी डराउने नै मान्छे हो। अन्त एउटा इच्छा थियो मलाई पनि, सिमरनले सक्छ, मैले सक्छु भने हामी जस्ट कमन मान्छेहरू, कमन वुमेन्स हो, कमन गर्ल्स हो, हामीले गर्नु सक्छ भने you guys can also do that हो। सो this is it हुन्छ नि, इच्छा हो एउटा मान्छेको, आफूले सोच्यो भने गर्नु सक्ने। अपर्च्युनिटिज हेर्नुहोस्, गर्नुहोस्। अनि अहिले लाग्छ मलाई कि सबैले सिक्नै पर्छ यो कुराहरू, किनकि बेसिक निड्स हो, कसैमा डिपेन्ड हुनु पर्दैन। तपाईँले कमाउनु, पैसा कमाएर किन्नु त त्यो ठुलो कुरा होइन, बट चलाउनु सिक्नु, लिएर रोडमा हिँड्नु स्कुटी बाइक चाहिँ एउटा, त्यो चाहिँ एउटा आँटको कुरा हो। त्यो चाहिँ यसो पर घुमाएर पनि आयो पछि यहाँ आउँदैछ। एकपल्ट खुट्टा नझारिकन चलाउँछ।
अब त है।
आम्मा।
सो गाइस, हामी चाहिँ यहाँ बसिरहेको छ एकछिन होइन। हामीले चाहिँ यहाँनिर चाहिँ हाम्रो स्वामीजीलाई पर्खिर, भन्नुको मतलब साथीलाई पर्खिरहेको छ हामीले चाहिँ। अन्त आएपछि चाहिँ हामी माथि जाने। अब चाहिँ मै राइड गरेँ कि मतलब मै स्कुटी लानु पऱ्यो भनेर सोचिरहेको छु रोडमा होइन। अन्त मेरो साथी चाहिँ यहाँनिर छ एकदम के भन्नु बिचरा। यो मेरो साथीले कपाल सपाल बाँटेर आएको थियो, अहिले यहाँ खोलेर यत्रो बनाइसकिसकेको छ। यस्तै हुन्छ। सो हाम्रो स्कुटी चाहिँ यहाँनिर छ गाइस। यो चाहिँ पाबुङ रोड हो। सो हँ?
बर्मेक कहाँ हो भनेर तिमीलाई सोधेर अघि। बर्मेक कहाँ हो भन्दा के भन्यो अरे तिमीले?
ए, फर्स्टमा त्यो स्कुटीको दुईजना मान्छेहरू आयो होइन, त्यहाँबाट सोध्यो, यहाँनिर एक्सक्युज मी, यहाँनिर गुम्पा कहाँ हो भने फर्स्टमा होइन। अन्त ल्या मलाई थाहा भएन त भने मैले होइन। अन्त फेरि त्यहाँबाट चाहिँ बर्मेक कहाँ हो भनेर सोधेँ, त्यो पनि मलाई याद भएन भने होइन। अन्त पाबुङ चाहिँ यो रोड हो भनेर भने। अब के भन्नु, यो रोड त याद थियो नि मलाई।
उता हो।
अँ, भरे लास्टमा चाहिँ बर्मेक चाहिँ उकालो हो। हुनु चाहिँ मैले राइटै भनेको छु, बर्मेक सायद उकालोपट्टि नै हो भनेर भने नि त मैले।
म नयाँ हो भन्नु पर्थ्यो नि।
ए ढ्यान ट्यान।
जुत्तै पाएँ।
ए को सुल मात्रै निस्किनु बाँकी छ अब साथीको चाहिँ होइन।
आज चाहिँ अब त्यस्तै छ, लुगाहरू पनि यहाँ कुरो पनि टाल्लेछ होइन, त्यहाँबाट लुगा पनि मोटो मोटो, जुत्ताहरू पनि, मोजा पनि फेरि मेरो त्यो दुइटा फाल्टो फाल्टो छ, एउटा इन्डियाको एउटा पाकिस्तानको। मलाई पुरा कुचो थुत्नु आएको जस्तो लाग्दैछ साँच्ची। कुचो थुत्ने खेताला जस्तो लाग्दैछ आफूले आफूलाई।
बिहान चाहिँ यस्तो भएको थियो होइन, मोजाहरू उसकोमा भक्कु भक्कु रहेछ, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको मोजाहरू रहेछ, तर त्यसको चाहिँ जोडी छैन रहेछ। अनि मैले खोदालेर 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 एक जोडी चाहिँ मैले पाएँ, किनभने अब जोडी मैले खोजेँ भनेपछि त अब त्यो मोजा त मेरो भयो नि त, मैले लगाउनु पऱ्यो। खोजेन पनि पाएन भने जुन चाहिँ छ दुइटा टिपेर लगायो।
हो नि, आफूले आफूलाई पुरा कुचो थुत्ने खेताला जस्तो लाग्दैछ।
साथीको चाहिँ त्यस्तो भइरहेको छ, एकदम खतरनाकै भइरहेको छ। अन्त स्वेटर चाहिँ आमाको लगाइकन रहेछ, बिहान बिहानै आन्टीले कराउँदै थियो उसलाई। के भन्नु अब।
स्वामीजी मेरो हातमा जरा, स्वामीजी मैं कहे हिमाचल घुमा।
स्वामीजी पुग्नु छैन।
स्वामीजी कहाँ हो र?
अहिलेदेखि पर्खेको होइन हो, अब हामी चाहिँ गुम्पा जाने स्वामीजी आएर।
स्वामीजीको काम होला हौ।
सो गाइस, म चाहिँ आइपुगेँ भर्खर एक्लै। यता साथी भेट्यो, हेलो गरिदिनु न।
हेलो।
सो भर्खर म आइपुगेँ, एक्लै लिएर पनि हिँड्नै सक्ने भएँ अलिअलि भए पनि, किनभने मलाई मेन रोडमा आउँथेन नि त, अन्त रोडमा चाहिँ आउँथेन। हजुर म आँट गर्छु कि यसले आँटै दिलाउँदैन, के गर्नु, हिँड्न डबल राइड पनि सक्छु भन्छ कि, मान्दै मान्दैन।
ऊ चाहिँ दैनिक हिँड्दै आउँदैछ।
तल हिँड्दै आउँदैछ, कहिले आइपुग्छ अब कुनै।
ए बिचको साथीको
अँ अल्छी लाग्दो।
उता जाँदैछ है, म फोनमा हेर्दैछु नि यहाँ। जाउँ जाउँ।
थियौ नि, कस्तो हुँदो
सो दिदी टर्निङमा डबल त सक्दैन रहेछ, झन्डै मऱ्यो नि हौ अबि थत्तरिका, टर्निङमा चाहिँ साह्रो पर्दै रहेछ।
के को कोइरीको हो कि कोइरी हो कि
यो चाहिँ मेरो साथी छ, यता चाहिँ मसँग जानुभएको थियो
घरको साइड होइन
घरै
सेकेन्डमा बसेर, अन्त साह्रै हात दुखेर झन्डै मरिगयो नि हौ।
फाउन्डेसन गरेको यहाँबाट छ नि, टक्कै त्यही पुग्छ।
हुनेवाला एमएलए को घर।
आज त छैन नि हौ, अन्त डबल राइड पनि नसकेको नि उसले त।
म त आज कुनै किन कन्फिडेन्टै छुइनँ हौ, के भइरहेछ भइरहेछ, एकपट्टि तानिँदैछ स्कुटी, फेरि यस्तो हुँदैछ,
म त टेन्सन लागिरहेको छ फेरि। ए यस।
यता भित्तामा चाहिँ पुरा।
यता तानिँदैछ, त्यही भएर मलाई कन्फिडेन्ट न।
सो गाइस, भर्खर आइपुगेँ होइन राइडमा गएर स्वामीसँग। यता हो, यता चाहिँ मेरो प्रिय मित्र साथी, के भन्नु अब होइन, यस्तै हो। अन्त हल्का यहाँनिर चाहिँ
यो यस्तो
फेरि नेक्स्ट टाइम आउँदा यति चन्दन लगाएर
जमिन ए घर बनाउनु हुँदै रहेछ यता।
खासै अघि त्यहाँ स्वामी चाहिँ मेरो हातमा जरा भनेर रिल्स बनाएँ क्या, अनि कुनै किन उसलाई खालि स्वामी कि स्वामी भनेको भने मात्र।
स्वामी भन्ने त खास त बुढा होइन,
यो त छोडेर आएको भए हुन्थ्यो त हौ हामीले। अनि
के भयो त अन्त? त्यो एउटा जस्ट उयो मात्रै हो, खासै एउटा रिल्स बनाएको थिएँ, त्यो रिल्समा चाहिँ स्वामी स्वामी भन्छ, अन्त मन परिगयो।
फेरि रिल्स पनि उयो होला हौ, सती मिल्ने होला हौ।
होइन पहाडी सङ हो
ए
सो अन्त हामीले त्यो रिल्स पनि बनाएको छ, प्रणिताकोमा देख्छ तपाईँले, रिल्स पनि बनाएको छ हामीले त्यसमा।
आयो भने देखिहाल्छ तपाईँले सडकको।
मैले
के भन्नु अब, यहाँ घर बनाउनु हुँदै रहेछ स्वामीले होइन, अनि हामी चाहिँ यसो हेर्नु गएको। अब के भन्नु, हामी त बेरोजगार, अब बनाइसक्यो, के भन्नु अब।
तपाईँको छोराछोरीलाई यो भ्लग हेर भन्नु, यो भ्लग हेर भन्नु।
यस्तो डरलाग्दो जाडो रहेछ कि यहाँ चाहिँ, जाडो भयो,
के रहेछ त्यस्तो हौ?
कस्तो जाडो भयो।
यस्तो खप्पै बसेको ठाउँ रहेछ हौ यहाँ त है, फेरि यस्तो परेको
त्यस्तो केही थिएन खासमा।
होइन। उ यहाँनिर चाहिँ के गाई के थियो
होइन त्यहाँ गोरु आएको
तपाईँहरूकै?
मेरो साथीको बहिनीको जुत्ता लगाएर आएको डाइनोसर जस्तो छ नि हौ, आम्मामामा, भित्र त
तर राम्रो भएछ जुत्ता लगाएको।
कस्तो तपाईँले मात्रै यस्तो हुडी लगाएर आएको भए पनि हुन्थ्यो जस्तो तात्तिसक्यो
डाइनोसर। तर राम्रो भएछ हामीले जुत्ता लगाएर आएको, जाडोले चाहिँ फेरि जाडो महिनामा अरे स्कुटी सिक्नु पर्ने है, के भन्नु अब।
त कस्तो
सो गाइस, अब हामी चाहिँ गएको, स्वामीले कुदाउनु हुँदैछ, हामीलाई छोड्नु जानुभएको होइन।
यहीँ रात परिसक्यो, म चाहिँ घर पुग्नु।
यही रात परिसक्यो गाइस, हाम्रो स्वामी चाहिँ यता हुनुहुन्छ।
स्वामी नहेर मलाई दाँतमै डल्किन्छ होला,
हजुर
मामी नहेर मलाई दाँतमै डल्किन्छ होला।
छ्या हो, किन म आरामले चढ्यो है, सजिलोले चढेँ म। म त सजिलै त चढ्दिनँ, छु नै सजिलो गाइज। सो हामी चाहिँ आइपुग्यौँ यहाँनिर फाटकमा, अब गाडी रोक्दैछ किनभने सो मेरो साथीले चाहिँ
रेडको चाहिँ
रेटले त डिपेन्ड गर्छ, भिलेज रोडहरू।
अलिकति जाडो भयो अरे, सो त्यो भएर चाहिँ म गाडीमा जाने होइन।
ए रेड स्टेट ग्रिन पनि, ग्रिन चाहिँ स्टेट हाइवे होइन?
अन्त हामी चाहिँ यहाँ गाडी रोक्दैछौँ।
स्टेट हाइवे।
यतानिर हुनुहुन्छ मेरो साथी, यता स्वामी हुनुहुन्छ, अन्त म छु, अन्त हाम्रो स्कुटी यहाँ छ लास्ट। सो गाइस, हामी चाहिँ घर आइपुग्यो भर्खरै होइन। सो बिचरा आन्टीले चाहिँ यहाँनिर सब्जी काट्नु हुँदै रहेछ। अब प्रणिताले ठ्याक्कै सब्जी बनाउँछ है प्रणिता?
Yes, multi talented.
Multi talented हाम्रो साथीलाई जसले पनि पाउँछ एकदम भाग्यमानी हुन्छ, के भन्नु अब। त्यस्तो भन्यो भने आन्टीले मार्छ मलाई।
सिमरन त गटन।
गट्टन अब आन्टी।